सो अहिलेको भिडियोमा चाहिँ मैले क्यानोनिकल LR0 collection निकालेको थिएँ, जसमा चाहिँ आइटम 0बाट आइटम 5सम्म गएको थियो। यसको त डिएफए रिप्रेजेन्टेसनको लागि चाहिँ सुरुमा हाम्रो फर्स्ट आइटम भयो। स्टार्ट गरिसकेपछि स्टार्ट गरौँ। त्यो पछि चाहिँ हाम्रो के छ त फर्स्ट आइटममा? First item is always the closure of the augmented grammar. So augmented grammar भनेको के भयो यसमा? सी ड्यास प्रोड्युसेस सी। यो अगमेन्टेड ग्रामरको क्लोजर नै के हुन्छ? फर्स्ट आइटम हुन्छ। यो डिएफएमा याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अगमेन्टेड ग्रामरको क्लोजरको कलेक्सन। अब लिङ्क हेर्दै जानुपर्छ। सी प्रोड्युसेस डट एबी। अब डट पछि ए आयो, त्यो पछि एलाई खोलिदिनु पऱ्यो, A produces dot A. So the first item DFA बनाउँदाखेरि चाहिँ फर्स्ट आइटम हामीले क्यानोनिकल कलेक्सन गर्दाखेरि जुन हामीले I0 निकाल्यौँ, त्यही प्रोडक्सनहरू यहाँ लेख्नु पऱ्यो। अब फर्स्ट आइटमहरू बनाउँदाखेरि अथवा सेकेन्ड आइटम बनाउँदाखेरि यो डट कता कता छ हेर्नुपर्छ। यसमा डट क्यापिटल सीको अगाडि छ, यसमा डट क्यापिटल ए को अगाडि छ, यसमा डट स्मल ए को अगाडि छ। सो सुरुमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त? अब गो टु अपरेसन पर्फर्म हुन्छ। Go to I zero comma capital C. यो क्यापिटल सीको लागि गो टु गर्नु पऱ्यो। त्यसमा चाहिँ फर्स्ट आइटममा चाहिँ के हुने भयो त? C dash produces C dot. यो डट उता सर्ने भयो। सो फर्स्ट आइटम चाहिँ हाम्रो के भयो त? C dash produces C dot. यो डट लास्टमा पुग्यो। सो यो चाहिँ सकियो। ओके, सो यो डटको लागि अब गर्नु पर्यो। अब गो टु गर्दाखेरि के गर्नुपर्छ? हामीले अघि गरिसकेका छ, होइन? Go to I zero comma capital A, capital एलाई चाहिँ गो टु गर्दाखेरि के हुन्छ त? C produces A dot B. यो डट उता सर्यो। C produces A dot B. अब बीलाई खोल्नु पऱ्यो। B produces dot A. Okay, यो भयो। यसलाई चाहिँ हामीले के मानौँ त? I2 मानौँ। यो I zero, I one, I two तपाईँहरूले जे राख्दा पनि हुन्छ है। यहाँ आई वानबाट सुरु गर्दा पनि हुन्छ अथवा आई जेरोबाट सुरु गर्दा पनि हुन्छ। I two, यो डट उता सरेपछि के भयो? ए डट बी भयो। बीलाई हामीले खोल्नु पऱ्यो, किनकि बी डट पछि हाम्रो चाहिँ यसमा के आएको छ? नन टर्मिनल आएको छ। So we need to open this. यसलाई चाहिँ खोल्नुपर्छ। अब हाम्रो यो डट एको पालो भयो है। Go to I zero comma small a. हामीले गो टु के गर्नु पऱ्यो? फर्स्ट आइटमबाट स्मल ए लिएर गो टु गर्दाखेरि I three गरौँ। त्यसमा चाहिँ A produces A dot. A produces A dot गर्दाखेरि के हुने भयो त? यो पनि लास्टमा आयो डट, यो पनि लास्टमा आयो। यो दुइटाको हाम्रो काम सकियो, यो दुइटा बाँकी छ। यसमा चाहिँ के गर्नुपर्छ त हामीले भन्दाखेरि गो टु अब कहाँबाट जाने त? I two. I टूबाट के लिएर जाने? डट पछि के छ त्यो लिएर जाने, क्यापिटल बी, होइन? यसमा हाम्रो के भयो त भन्दाखेरि I four भनौँ न। आई फोरमा चाहिँ के भयो? C produces AB dot. यो डटलाई उता सारिदिने, that's it. अब के लिएर जानु पऱ्यो भन्दाखेरि गो टु कताबाट जाने? आई टूबाट जाने कि आई जेरोबाट जाने? अब यहाँबाट गइसकेपछि आई टूबाट जानु पऱ्यो। I two comma small a. Small a लिएर गइसकेपछि के भयो त? बी प्रोड्युसेस ए डट। यसको लागि हामीले चाहिँ I five र तपाईँहरूले डिएफए बनाउँदाखेरि चाहिँ यो एरो दिन चाहिँ बिर्सिनु भएन है। एरो पनि दिनुपर्ने हुन्छ। र यो चाहिँ फाइनल डिएफए हो। अघि हामीले बनाएको क्यानोनिकल LR0 कलेक्सनको यो फाइनल डिएफए हो। Thank you.